प्रत्येकलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। आमेन। हाम्रो प्रभु येशू ख्रीष्टमा चाहिँ चङ्गाई छ, छुटकारा छ, आनन्द छ, शान्ति छ। अनि मानिस जातिमा नभएको असम्भव चाहिँ परमेश्वरमा सम्भव छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। तपाईँ अशान्तिमा भएर दौडिरहनु भएको होला, तर प्रभुमा तपाईँ रहनुभयो भने प्रभुले तपाईँलाई शान्ति दिनुहुन्छ। हालेलुया। तपाईँले गर्नुभएको कतिवटा काम असफल भएको होला, तर तपाईँले प्रभुमा विश्वास गरेर रहनुभयो भने प्रभुले त्यसमा सफल दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। अनि परमेश्वर हामीसँग हुनुहुन्छ। आजको शीर्षक मैले यही नै लिएर आएको छु। मत्ती 1:23 भनेदेखि, हेर कन्याले गर्भधारण गर्नेछिन्। कन्या भनेको मरियम, र गर्भधारण उनले गर्नेछिन् भनेर भन्नुभएको छ। र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। भनेको प्रभु येशू ख्रीष्ट है। मरियमद्वारा प्रभु येशू ख्रीष्टको गर्भधारण हुनेछ र उहाँले एउटा बच्चा मरियमले जन्माउनेछ। उहाँको नाम चाहिँ येशू हुनेछ, इमानुएल हुनेछ। र इमानुएल भनेको चाहिँ परमेश्वर तपाईँ अनि हामीसँग। आमेन। परमेश्वर तपाईँ अनि हामीसँग। इमानुएलको अर्थ चाहिँ, मिनिङ चाहिँ के हो भन्दाखेरि परमेश्वर तपाईँ अनि हामीसँग। त्यसैले गर्दा परमेश्वरले भन्नुभएको छ, आज परमेश्वर बस्ने मन्दिर चाहिँ तपाईँ अनि हामी। आमेन। यो वचनले ठक्कै भेट्छ। तपाईँ अनि हामी चाहिँ के हो? परमेश्वरको मन्दिर हो। परमेश्वर तपाईँ अनि हामीमा बास गर्नुहुन्छ। त्यसैले गर्दाखेरि परमेश्वर तपाईँ अनि हामीसँग हुनुहुन्छ। हालेलुया। परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ है। कसैलाई विश्वास छैन भने विश्वास गर्नुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ। आमेन। तपाईँले विश्वास गर्नुभएको छ प्रभुमा भनेदेखि परमेश्वर तपाईँसँग हुनुहुन्छ। हालेलुया। अनि त्यो दिनमा परमेश्वरले तपाईँलाई बचाउनु हुनेछ र उहाँको नाउँ इमानुएल राखिनेछ। इमानुएल भनेको चाहिँ परमेश्वर तपाईँ अनि हामीसँग। 14लाई निकालिदिनुहोस्। 14को 16 र 17लाई हामी हेर्नेछौँ। र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सर्वदा रहनुहुनेछ। भन्नुहुनेछ कि प्रभु येशू ख्रीष्टले चाहिँ म परमेश्वरसँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार पठाउनु हुनेछ र उहाँ चाहिँ तिमीहरूसँग सदा सर्वदा बास गर्नुहुनेछ। सदा सर्वदा तपाईँहरूको जीवनमा, हाम्रो जीवनमा रहनेछ भनेर भन्नुभएको छ प्रभु येशू ख्रीष्टले। आमेन। परमेश्वरलाई महिमा भएको छ। त्यसैले गर्दाखेरि परमेश्वर तपाईँ अनि हामीसँग हुनुहुन्छ। आमेन। परमेश्वर तपाईँ अनि हामीसँग हुनुहुन्छ। तपाईँ परमेश्वरलाई लिएर हिँड्ने जन हुनुहुन्छ। हामी परमेश्वरलाई लिएर हिँड्ने जन। हामी परमेश्वर, जीवित परमेश्वरको मन्दिर। आमेन। हामी परमेश्वरको मन्दिर चाहिँ आफै परमेश्वरको मन्दिर। आमेन। तपाईँ आफै परमेश्वरको मन्दिर हुनुहुन्छ। परमेश्वर तपाईँ हाम्रो बीचमा बास गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। मैले सृष्टि गरेको हो र त्यो सृष्टिलाई नपुज भनेर भन्नुभएको छ। र उहाँले भन्नुभएको छ, म मात्रै एक परमेश्वर भन्नुभएको छ। कुनै पनि हातले बनाएको मूर्तिहरू भयो, हातले बनाएको केही कुरोहरू भयो, त्यसलाई तिमीहरूले नपुज्नु भन्छ। किनभने उहाँ चाहिँ हाम्रो परमेश्वर होइन। त्यो हातले बनाएको मूर्तिहरू तपाईँ हाम्रो परमेश्वर होइन। परमेश्वर चाहिँ तपाईँले हामीलाई सृष्टि गर्नुहुने। आमेन। तपाईँलाई सृष्टि गर्नुहुने चाहिँ परमेश्वर हो, तर तपाईँले हामीले हातले बनाएर राखेको कुरोमा चाहिँ परमेश्वर हुँदैन। त्यो चाहिँ तपाईँले हाम्रो एउटा के हो भनेदेखि अन्धविश्वास हो। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वर तपाईँले हाम्रो साथमा हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि सल्लाहकार दिनेछु र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। तपाईँले हामीसँग परमेश्वर रहनुभएको छ। तपाईँले हामीसँग परमेश्वर हुनुहुन्छ। आज तपाईँले हाम्रो जीवनमा परमेश्वरले बास गर्नुभएको छ। 17ले भन्छ, यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। आमेन। संसारले परमेश्वरलाई चिन्न सक्नुहुन्न अरे। संसारले परमेश्वर, जीवित परमेश्वरलाई चिन्दैन भन्छ, किनभने न उहाँले देखेको छ। हालेलुया। न उहाँले देखेको छ, न उहाँले चिनेको छ। तर तपाईँ अनि हामीले चाहिँ परमेश्वरलाई चिनेका छौँ, उहाँले चिन्दछौँ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ। परमेश्वर तपाईँ अनि हामीसँग बास गर्नुभएको कारणले गर्दाखेरि परमेश्वरलाई तपाईँ अनि हामीले चिन्छौँ प्रियजन। हालेलुया। पास्टरले भन्नुहुँदै थियो नि, प्रभु बोल्नुहुन्छ तपाईँ अनि हाम्रो जीवनमा। तपाईँलाई दर्शनद्वारा प्रभु बोल्नुहुन्छ है, प्रार्थनाद्वारा परमेश्वर बोल्नुहुन्छ, वचन अध्ययनद्वारा परमेश्वर बोल्नुहुन्छ। आमेन।
हाम्रो जीवित परमेश्वर हुनुहुन्छ अनि त्यो परमेश्वरको मन्दिर तपाईँ अनि हामी, अनि हामीसँग बात गर्न चाहनुहुन्छ परमेश्वर। हालेलुया। र त्यसले गर्दाखेरि संसारले परमेश्वरलाई चिन्दैन अरे, न उनीहरूले देखेको छ न चिनेको छ भन्छ। तर तपाईँ अनि हामीले चाहिँ परमेश्वरलाई के गरेका छौँ? चिनेका छौँ अनि देखेका छौँ। त्यसैले गर्दा हामी उहाँमा पूर्ण विश्वास राख्छौँ अनि परमेश्वरलाई हामी welcome गर्छौँ, स्वागत गर्छौँ, आफ्नो जीवनमा उहाँलाई राज गर्न दिन्छौँ। आमेन। उहाँलाई राज गर्न दिन्छौँ। कति तपाईँ अनि हामीले परमेश्वर बस्ने मन्दिरलाई, परमेश्वर बस्ने घरलाई कसरी राखेका छौँ प्रियजन, राज यसमा भर पर्छ। हालेलुया। तपाईँ अनि हामी चाहिँ आफै परमेश्वरको मन्दिर अनि आफ्नो हृदयलाई आफूले नै सफा राख्नु पर्यो, आफूले नै पवित्र राख्नु पर्यो। बाइबलमा हामी पाउँछौँ पवित्र भन्ने शब्द, अरूतिर पाउँदैनौँ। र पवित्र हामीले आज आफ्नो जीवनलाई राख्नुपर्छ, आफ्नो शरीरलाई राख्नुपर्छ। सबै कुराबाट परमेश्वर बस्ने मन्दिर हो नि त हामी। त्यसले गर्दाखेरि हामीले व्यभिचारबाट अलग बस्नुपर्छ, नराम्रो कुराहरूबाट अलग बस्नुपर्छ, लोभ लालचबाट अलग बस्नुपर्छ, है, गुटबन्दीबाट अलग बस्नुपर्छ। र परमेश्वरले मन नपराउने एउटा कुरो चाहिँ के छ भने गुटबन्दी। गुटबन्दी भनेको चाहिँ यस्तो मानिस समूह हुन्छ, भेला हुन्छ, समूह हुन्छ, अनि उनीहरूले चाहिँ कसैको बारेमा एगेन्स्ट गर्छ कि नराम्रो कुरोहरू गर्छ, गिराउनु खोज्छ, लडाउनु खोज्छ, त्यो एउटा समूह बनेको हुन्छ, त्यो चाहिँ गुटबन्दी हो। त्यो चाहिँ परमेश्वरले मन पराउँदैन। मानिसको अगाडि चाहिँ मानिसले यसो देख्दा चाहिँ खतरा देखिन्छ, तर परमेश्वरले त्यो कुरा मन पराउँदैन प्रियजनहरू। हालेलुया। म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि परमेश्वरले शरीरको एकतालाई भन्दाखेरि आत्माको एकतालाई खोज्नुहुन्छ। आमेन। आत्माको एकतालाई, तपाईँ हामी आत्मामा एकता छौँ कि छैनौँ परमेश्वरमा, यी कुरालाई परमेश्वरले चाहनुहुन्छ। शरीरको एकतालाई भन्दाखेरि बढी आत्माको एकतालाई चाहनुहुन्छ परमेश्वरले। आमेन। तपाईँ अनि हामीले आत्मामा एकता भनेपछि तपाईँ अनि हामीले एकअर्काको लागि प्रार्थना गरिरहने, एकअर्काको निम्ति तपाईँ हाम्रो जिम्मेवार, कसैको निम्ति प्रार्थना गरिरहने, त्यो चाहिँ आत्माको कुरो आयो प्रियजनहरू। हालेलुया। शरीरको कुरो भनेको चाहिँ भेला हुने, हाँसो गर्ने, खाने, रमाइलो गर्ने, सिद्धियो, त्यो शरीरको कुरोहरू। त्यस्तोमा चाहिँ परमेश्वर खुसी हुनुहुन्न। तर तपाईँ अनि हाम्रो जीवनबाट चाहिँ आत्माको एकता खोज्नुहुन्छ प्रियजनहरू। तपाईँ अनि हामी यहाँ छौँ, यदि हाम्रो आत्माको एकता परमेश्वरमा कस्तो छ भन्नुको अर्थ एकअर्काप्रति तपाईँ अनि हामीले कति प्रेम राखेर प्रार्थना गर्दैछौँ कि प्रार्थना गरिराखेका छैनौँ कि, यी कुरा परमेश्वरले चाहनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा हो। त्यसैले गर्दाखेरि कतिवटा कुरोहरू मानिसहरू आज के गर्छ भने शरीरमा कुदेको हुन्छ, आत्मामा जिरो हुन्छ प्रियजनहरू। र जब तपाईँ हामी आत्मामा जिरो हुन्छ, हाम्रो आत्मा चाहिँ मरिसकेको हुन्छ प्रियजनहरू, हाम्रो आत्मा चाहिँ जीवित हुँदैन। त्यसले गर्दाखेरि आज तपाईँ हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई तपाईँ हामीले राखेर बस्नुपर्छ। आमेन। राखेर, परमेश्वरलाई राखेर हामी बस्नुपर्छ। परमेश्वरलाई महिमा भएको छ। अनि यहाँनिर के भन्नुभएको छ भने यर्मिया 31:33 मा परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरो प्रजा हुनेछन्। आमेन। यी कुराहरू चाहिँ लेखिदिनेछु, गरिदिनेछु भनेर परमप्रभुले भन्नुभएको छ। अनि उहाँ चाहिँ तपाईँले हाम्रो परमेश्वर हुनुहुन्छ अरे, अनि हामी चाहिँ उहाँको प्रजा। आमेन। तपाईँले हामी परमेश्वरको प्रजा, उहाँ चाहिँ तपाईँले हाम्रो परमेश्वर हुन्छु भनेर भन्नुभएको छ। आज त्यो परमेश्वरलाई तपाईँले हामीले पाएका छौँ प्रियजनहरू। परमेश्वर तपाईँले हाम्रो जीवनमा हुनुहुन्छ। परमेश्वर तपाईँले हामीलाई याद गर्नुहुन्छ। परमेश्वरले तपाईँले हामीलाई आशिष गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँले हाम्रो जीवनमा छुटकारा दिन चाहनुहुन्छ। त्यसैको निम्ति डिसेम्बर महिनामा प्रभु येशू ख्रीष्टको जाडो महिनामा बेथलेहेममा जन्म भएको थियो। आमेन। परमेश्वरलाई महिमा भएको छ। यहाँनिर त्यसरी भनेको छ 4मा, मत्ती 28:20 पढ्नुभयो भने यसरी लेखेको छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। आमेन। साथमा छु। के भने यहाँनिर जुन पनि बाइबलले सिकाएको, परमेश्वरको वचनले सिकाएको शिक्षा छ, एकअर्कालाई हामीले सिकाउनु अरे। र परमेश्वर चाहिँ तपाईँले हाम्रो अन्तिम क्षणसम्म तपाईँले हामीसँग रहनुहुन्छ अरे। हालेलुया। जगतको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु भन्नुभएको छ। भन्नुको अर्थ परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा। जगतको अन्तसम्म तपाईँ हामीसँग परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरलाई पाएका छौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। त्यसले गर्दाखेरि जीवित परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ।
संसार इत्यादि कुरोहरू बनाउने, सृष्टि गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ। परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँ दुखित नहुनुहोस्। तपाईँ दुःखमा हुनुहुन्छ भने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँ बिरामी हुनुहुन्छ, तपाईँले चङ्गाइ पाउनु भएको छैन होला, तपाईँको रोग निको भएको छैन होला, तपाईँले यही नै आशा राखेर जिउनुहोस् कि परमेश्वर तपाईँसँग हुनुहुन्छ। आमेन। तपाईँको पीडालाई परमेश्वरले बुझिरहनु भएको छ। अनि हामीले परमेश्वरलाई राख्न सक्नु पर्यो। आमेन। परमेश्वरलाई लिएर हामी हिँड्न सक्नु पर्यो। परमेश्वरलाई महिमा भएको होस्। है, पहिलो कोरिन्थी 6:19 र 20 मा यसरी भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्माहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। हाम्रो शरीरबाट चाहिँ परमेश्वरको महिमा गर्नु भन्छ। अघि हामीले स्तुति प्रशंसा गर्दै थियौँ नि महिमा, परमेश्वरले चाहिँ हाम्रो शरीरबाट उहाँलाई महिमा गरेको चाहनुहुन्छ। अनि तपाईँ नै हामी चाहिँ पवित्र आत्माको मन्दिर भन्छ। किन भन्दाखेरि चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ अनि तपाईँ नै हामी मन्दिर र उहाँको पवित्र आत्माको मन्दिर हामी। त्यसैले गर्दा आफू आफूले आफ्नो शरीरलाई पवित्र राख्नुपर्छ। आमेन। पवित्र राख्नुपर्छ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आज तपाईँले हामीले परमेश्वरको महिमा गर्नुपर्छ। परमेश्वरले तपाईँले हामीलाई उहाँलाई महिमा गर्नका निम्ति सृष्टि गर्नुभएको र तपाईँले हामीले उहाँलाई महिमा गर्छौँ भनेदेखि तपाईँले हाम्रो जीवनमा परमेश्वरले आशिष गर्नुहुन्छ। भजन सङ्ग्रह 139:7 मा तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छ? हालेलुया। दाउद राजा भन्नुहुन्छ, परमेश्वर बुबा, परमेश्वर तपाईँबाट म कहीँ पनि लुक्न सक्दिनँ, तपाईँबाट म कहीँ पनि भाग्न सक्दिनँ, किनभने तपाईँ सर्वव्यापी मण्डलीको परमेश्वर हुनुहुन्छ। म जहीँ गए पनि, म जे गरे पनि, म अन्धकारमा जे गर्छु, जे सोच्छु, कसैले नदेख्ने ठाउँमा बसेर, गुप्त ठाउँमा बसेर जे पनि गर्छु, तपाईँले मलाई देख्नुहुन्छ र तपाईँदेखि म कहीँ पनि लुक्न पनि सक्दिनँ, भाग्न पनि सक्दिनँ भनेर चाहिँ दाउद राजाले परमेश्वरलाई भन्नुभएको छ। आमेन। परमेश्वरलाई भन्नु विश्वासी भन्छ नि, हो यता हो, यता हो, टोइलेटतिर गएर काने खुसी गरेर अर्काको गुटबन्दी कुराहरू गर्छ नि, देखेको छैन, कसैले देखेको छैन भन्छ, सबै भित्रै छ नि है, चर्चभित्रै छ, कसैले देखेको छैन, यता हो, यता हो भन्छ है। तर परमेश्वरले देखिरहनु भएको छ। आमेन। परमेश्वरले देखिरहनु भएको छ। त्यो कुरा तपाईँहरूले हामीले ख्याल गरेको हुँदैन। हालेलुया। है, भोलि उता जानुपर्छ है, कसैलाई थाहा दिनु हुँदैन, देख्छ नि, सुन्छ भन्छ, तर परमेश्वरलाई अलिक थाहा भइरहेको हुन्छ। आमेन। परमेश्वरलाई तपाईँले हामीले एकान्तलाई ढाँट्छौँ, छल्छौँ, तर परमेश्वरलाई सक्दैनौँ। फेरि जस्तै अन्धकारमा पनि परमेश्वरले तपाईँले हामीले गरेको क्रियाकलापलाई देख्नुहुन्छ। हालेलुया। देख्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले हामीले आफ्नो मन्दिरलाई स्वस्थ राख्नुपर्छ, परमेश्वरको मन्दिरलाई। अनि हामी स्वस्थ व्यवहार लिएर पवित्र भन्नुभएछ अघि नै परमेश्वरले। अनि तपाईँले हामी चाहिँ पवित्रतामै जिउनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भयोस्। तपाईँले हामीले त्यही ख्याल गर्नुपर्छ। कुनै पनि कुराहरू लुकाइदिएर हामी लुकाउन सक्दैनौँ, परमेश्वरले त्यो देख्नुहुन्छ। कुनै पनि नराम्रो खराब कुरा, खराब काम तपाईँले गर्नुहुन्छ भने त्यो मानिसले नदेख्ला, तर परमेश्वरले देख्नुभएको हुन्छ। आमेन। कसैको निम्ति तपाईँ विरुद्धमा बोल्नुहुन्छ भने है, मानिसले त्यो नसुनेको होला, नबुझेको होला, नदेखेको होला, तर परमेश्वरले सुनिसकेको हुन्छ र देखिसकेको हुन्छ। अनि न्याय चाहिँ आउँछै आउँछ प्रियजनहरू। हालेलुया। त्यो दिनमा न्याय हामीले दिनैपर्छ। त्यसले गर्दाखेरि तपाईँले हामीलाई परमेश्वरको वचनले सचेत गराउँछ। आमेन। परमेश्वरको वचनले सचेत गराउँछ। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। आज तपाईँ हामी चाहिँ परमेश्वरको मन्दिर अरे, अनि हामी पवित्र आत्मा बस्ने घर, अनि परमेश्वर चाहिँ हाम्रो शरीरमा बास गर्नुहुन्छ अरे, अनि हामीले चाहिँ उहाँलाई महिमा दिनु भन्छ। हालेलुया। महिमा दिनु, स्तुति, महिमा, प्रशंसा। तर आफ्नो आफ्नो लाइफ स्टाइल परमेश्वरमा हामी कसरी जिउँदैछौँ भन्ने कुरा चाहिँ आफू आफूलाई थाहा हुनुपर्छ। आमेन। आफू आफूलाई थाहा हुनुपर्छ। परमेश्वर सङ्ग्रहको पुस्तक 145:18, परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ। आमेन। सबैभन्दा पहिला त कति मजाको वचन छ है। परमप्रभु यहाँनिर के भन्छ? परमप्रभुलाई पुकार्ने हरेक सबैका नजिक परमप्रभु हुनुहुन्छ। आमेन। तपाईँ जसले पनि प्रार्थनामा प्रभुलाई पुकार्नुहुन्छ, तपाईँको नजिक प्रभु हुनुहुन्छ। सबैका नजिक जस जसले उहाँलाई है सत्यतामा पुकार्दछन् है, यहाँनिर यसरी भन्दछन्, यदि तपाईँ हामीले सत्यतामा परमप्रभुलाई पुकार्यौँ भने तपाईँ नै हाम्रो नजिक परमप्रभु हुनुहुन्छ। परमप्रभु तपाईँ नै हामीसँग हुनुहुन्छ। आमेन। तपाईँ नै हामीसँग हुनुहुन्छ। कहिले पनि दुखित नहुनुहोस्। कतिजना एक्लो हुनुहुन्छ होला घरबाट विश्वास गर्ने, घरमा कति त्यो दुई तिन थरीको मानिस भएपछि कति समस्या आउँछ तपाईँ नै हामीलाई थाहा छ है। कति समस्या आउँछ। तपाईँ प्रार्थना गर्नुहुन्छ होला घरमा एक्लै बसेर, तपाईँलाई डिस्टर्ब भयो भनेर गाली गर्नुहुन्छ होला, कराउनुहुन्छ होला, घरमा मनमुटाव परिवारमा हुन्छ होला है। किनभने उहाँहरूले बुझेको हुँदैन, न त देखेकै छ न चिनेकै छ भनेर भन्नुभएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। तपाईँको जीवनमा कति कष्ट होला, तपाईँ एउटा एक्लोपन जिइरहनु भएको होला, तपाईँले लाग्ला कोही पनि छैन मेरो जीवनमा, अब म एक्लो भएँ, मलाई कसैले पनि नहेर्ने भयो, मलाई कसैले पनि नपत्याउने भयो, म चाहिँ एकदमै गएको गएको व्यक्ति भयो भनेर तपाईँले सोच्नु भएको होला। तर तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। त्यसैले गर्दा तपाईँको जीवनमा परमेश्वर रहनुभएको छ र परमेश्वरले तपाईँको दुःख त्यो कष्टमा परमेश्वरले सान्त्वना दिनुहुन्छ। परमेश्वरले तपाईँको निम्ति बाटो निकास खोलिदिनुहुन्छ। आमेन। निकास खोलिदिनुहुन्छ। कहिले पनि तपाईँले हामी निराश हुनु हुँदैन। निराश प्रत्येकको जीवनमा आउँछ। कहिले कहिले एक्लो भएको महसुस पनि हुन्छ हामीलाई, त्यो महसुस हुन्छ, तर परमेश्वरलाई त्यो सबै कुरा थाहा छ। हालेलुया। जब समय आउँदै जान्छ परमेश्वरले त्यो मजाले पाटा मिलाएर लानुहुन्छ। हालेलुया। तपाईँ हामी चाहिँ समयलाई पर्खिने जनहरू, परमेश्वरलाई महिमा भएको छ। यहाँनिर एकदम मजाले भन्नुभयो होइन। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जस जसले उहाँलाई सत्यतामा पुकार्दछन् भनेर यहाँ भन्नुभएको छ। हिब्रू 13:5, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हालेलुया। यो चाहिँ के भन्नु खोजेको यो पदले भनेपछि परमेश्वरले न तपाईँलाई दुःख परेको बेलामा न तपाईँलाई छोड्नुहुन्छ, न तपाईँलाई सुख परेको बेलामा, प्रशस्त भएको बेलामा न परमेश्वरले तपाईँलाई छोड्नुहुन्छ, न तपाईँमा $1 एक सुका नभएको बेला परमेश्वरले तपाईँलाई छोड्नुहुन्छ, न तपाईँले बिहान खानेकुरो नहुँदाखेरि परमेश्वरले तपाईँलाई त्याग्नुहुन्छ, न खानेकुरा प्रशस्त भएको बेलामा परमेश्वरले तपाईँलाई छोड्नुहुन्छ। यो दुवै थरीमा परमेश्वर तपाईँसँग रहनुहुन्छ। आमेन। तपाईँसँग रहनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। अनि हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ, मानव जाति जस्तो होइन। यहाँ रुपियाँ पैसाको कुरा गर्नुभएको छ। आजको दुनियाँमा हामीले हेऱ्यौँ भने रुपियाँ पैसाको कारणले गर्दाखेरि है विश्वासीहरू विश्वासमा अगाडि बढ्न सकेको छैन। नभइकन हुँदैन, प्रियजन, के गर्नु त होइन, गर्नै पर्छ। तर परमेश्वरले राखिदिनु भएको समयलाई पनि हामीले छुट्याउनुपर्छ। आमेन। परमेश्वरको निम्ति केही समय छुट्याइदिनुपर्छ। तपाईँ ड्युटी जानको निम्ति तपाईँ हप्तामा 6 डेज है, 6 दिन तपाईँले कामको निम्ति तपाईँले छुट्याउनु भयो। 6 दिन मैले काम गर्नै पर्छ भन्ने तपाईँलाई मस्तिष्कमा आयो, तर सातौँ दिन आइतबार चाहिँ अब परमेश्वरको निम्ति तपाईँले एक दिन 2 घन्टाको लागि तपाईँले समय छुट्याउनु पर्ने हुन्छ। किन भन्दाखेरि उहाँ तपाईँको परमेश्वर हुनुहुन्छ, उहाँ तपाईँ नै हाम्रो परमेश्वर हुनुहुन्छ, हामीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ र उहाँ बुवाको लागि, उहाँ परमेश्वरको लागि पनि महिमा दिनको निम्ति तपाईँ नै हामीले समय निकाल्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र परमेश्वरले गर्दै नगर भनेको होइन, परमेश्वरले धन दौलत इत्यादि कुरो नकमाऊ भनेको होइन, आशिष गर्नुहुन्छ, कमाउनेको निम्ति प्रशस्त आशिष गर्नुहुन्छ। तर आराधना सङ्गति विश्रामको दिनको दिन चाहिँ विश्राम गर, मलाई महिमा देऊ भन्नुभएको छ। अघि नै के भन्नुभयो? तिमीहरूको शरीरबाट मेरो महिमा गर। हालेलुया। परमेश्वरको महिमा गर भन्नुभएको छ। र विश्रामको दिन एकदमै महत्त्वपूर्ण दिन हो। जति तपाईँले विश्रामको दिनलाई, यो आइतबारको यो आराधना सङ्गतिलाई तपाईँले प्राथमिकता दिनुहुन्छ, त्यति नै तपाईँको आस्था भएर जान्छ परमेश्वरमा, त्यति नै तपाईँले गरेको ड्युटीहरूमा परमेश्वरले आशिष गर्नुहुन्छ। हालेलुया। तपाईँले सिम्पल एउटा सानो काम गर्नुभएको होला तपाईँको क्षमताले भ्याएसम्म, तर यदि तपाईँले परमेश्वरको वचन आधारित रहेर त्यो काम गर्नुहुन्छ भने तपाईँले तीबाटै प्रशस्त दिनुहुन्छ। आमेन। तीबाटै प्रशस्त दिनुहुन्छ, किनभने तपाईँले विश्रामको दिन आराधना सङ्गतिलाई तपाईँले प्राथमिकता दिनुभएको छ। परमेश्वरको वचन उल्लङ्घन नगरिकन तपाईँ रहनुभएको छ। त्यसैले गर्दाखेरि तपाईँलाई परमेश्वरले आशिष गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। त्यसले गर्दाखेरि आज तपाईँ नै हामीले जान्नुपर्ने कुराहरू बाइबलमा धेरै छ है। यो त्यति छिटो हामी बुझ्न सक्दैनौँ, बिस्तारै बुझेर जान्छौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। त्यसले गर्दाखेरि एउटा फ्यामिलीमा फ्यामिलीले, एउटा परिवारमा एउटा फ्यामिलीले, व्यक्तिले गार्जेनले समय दिनु सकेन भने त्यो फ्यामिलीमा कति गाह्रो परेर जान्छ है। त्यस्तै हो परमेश्वरमा पनि। प्रियजनहरू, आज तपाईँ हामीले परमेश्वरलाई महिमा दिइरहनुपर्छ है। विदेशमा कति गाह्रो छ, यो अस्ट्रेलियामा चाहिँ खै अरू देशमा कस्तो छ गएको छुइनँ, यो अस्ट्रेलियामा चाहिँ धेरै गाह्रो छ। परमेश्वरलाई सेवा दिनु एकदम गाह्रो छ। कसैलाई बुझाएर बुझाउनु पनि सकिँदैन, तपाईँलाई पनि थाहा छ होला है। कसैलाई बुझाएर बुझाउनु सकिँदैन, तपाईँहरूले आफ्नो परिवारलाई पनि बुझाउनु सक्नुभएको छैन होला। म बुझाएर बुझ्छ, कसै भन्दा नि बुझ्दैन, किन नबुझेको होला। अनि बेला बेला कस्तो लाग्छ तपाईँले, हामी कति वाक्कै लाग्छ नि त, कस्तो टेन्सन है, कस्तो हामी कस्तो डिप्रेसन भएको जस्तो हुन्छ तपाईँ हाम्रो जीवनमा। बेला बेला प्रत्येकको जीवनमा हुन्छ जस्तो लाग्छ परिवार हुनेहरूमा। तर प्रियजनहरू, त्यसमा पनि परमेश्वरले आशा राखिदिनु भएको छ, एक दिन समय आएपछि पक्कै घुँडा टेक्छ। आमेन। पक्कै डोलिन्छ, परमेश्वरलाई महिमा दिनु आउनेछ। हालेलुया। त्यो आशा तपाईँले हामीले कहिले पनि गुमाउनु हुँदैन परमेश्वरमा, किनभने परमेश्वर तपाईँले हामीसँग हुनुहुन्छ र हामीले त्यो आशा राखेर जिउनुपर्छ। हालेलुया। कति परिवारमा कति गाह्रो हुन्छ, विश्वास गर्ने र अविश्वासी भएपछि, विश्वास नगर्ने भएपछि एकदम गाह्रो पर्छ। तर परमेश्वरमा त्यो परिस्थिति हो भने तपाईँले हामीले परमेश्वरलाई निरन्तर समय दियो भने परमेश्वरले काम गर्नुहुन्छ। आमेन। अस्ति मैले भन्दै थिएँ त, पावलको जीवनमा कसरी परिवर्तन ल्याउनु भयो, पत्रुस झ्यालखानमा परेको बेलामा कसरी छुटकारा दिनुभयो, यी कुराहरू मैले तपाईँहरूको माझमा म बाँड्दै थिएँ होइन। त्यसले गर्दाखेरि पावलको जीवन परिवर्तन गराउनु हुने परमेश्वर आज तपाईँ नै हाम्रो परिवारमा पनि हुनुहुन्छ र उहाँले काम गर्नुहुन्छ। आमेन। विश्वास हामीले राखिराख्नुपर्छ। कहिले कहिले धेरै निराशा हुन्छौँ हामी, मलाई थाहा छ है, मण्डलीजनहरू धेरै निराशा हुनुहुन्छ तपाईँहरू, तर निराशा नहुनुहोस्। परमेश्वरले जब समय आउँछ नि काम गरेर छाड्नुहुन्छ। आमेन। काम गरेर छाड्नुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वरलाई महिमा भएको होस् है। त्यो निराशाहरू आउँछ तपाईँ हाम्रो जीवनमा, तर समय आएपछि परमेश्वरले काम गर्नुहुन्छ है। प्रकाश 3:20 तपाईँले हामी सबैलाई थाहा छ है। यो वचन विशेष गरेर मैले सुसमाचार सुनाउँदाखेरि साह्रो बाँड्थेँ यो वचन नेपालमा। यहाँनिर यसरी भनेछ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। आमेन। परमप्रभुले भन्नुभयो, यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि म ढोकामा उभिएर ढोका ढकढकाउँछु र कसैले मेरो स्वर सुनेर ढोका उघार दियो भने म त्योसँग बस्नेछु, त्यसभित्र बस्नेछु र त्योसँग खानेछु, त्यसभित्र पस्नेछु, त्यससँग खानेछु है, भोजन खानेछु र त्यसले मसँग खानेछ भन्नुभएको छ। आमेन। अब त्यो ढोका कुन हो त? त्यो ढोका हामीले त्यो घरको हाम्रो ढोका होइन प्रियजन, त्यो डोर होइन, घरको हाम्रो त्यो घरको ढोका होइन। त परमेश्वरले कुरा गर्नुभएको चाहिँ यहाँ चाहिँ के छ भने तपाईँले हाम्रो हृदय, तपाईँले हामीले आफ्नो हृदयलाई कति एकदमै टाइट राखेको हुन्छौँ है, कति कठोर बनाएर रहेको हुन्छौँ। भन्नुको अर्थ हाम्रो हृदय एकदम कठोर बनाएर राखेको हुन्छौँ हामीले, केही कुरालाई हामीले यहाँ लिन सक्दैनौँ। तर यदि परमेश्वरको वचनले भनेअनुसार हाम्रो हृदयले चाहिँ हामी खुला राखेर परमेश्वरलाई तपाईँ हामीले व्यक्तिगत जीवनमा welcome गर्छौँ, स्वागत गर्छौँ भने चाहिँ प्रभु येशू ख्रीष्ट आउनुहुन्छ अरे, परमेश्वर तपाईँले हाम्रो जीवनमा आउनुहुन्छ अरे र हामीसँग भोजन लिनुहुन्छ र हामीसँग बास गर्छु भनेर भन्नुभएको छ। आमेन। परमेश्वरलाई महिमा। तपाईँले आज तपाईँको हृदयलाई खुला राख्नुपर्छ। तपाईँले परमेश्वरप्रति आफ्नो हृदयलाई खुला राख्नुपर्छ कि परमेश्वरलाई तपाईँले स्वागत गर्न सकोस्, परमेश्वर आएर तपाईँको हृदयमा बास गर्न सकोस्, परमेश्वर तपाईँको जीवनमा रहन सकोस्। तपाईँ के गर्नुहुन्छ, के जब गर्नु, के काम गर्नुहुन्छ, के काम गर्नुहुन्न, के त गर्नुहुन्छ, त्यतिखेर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने तपाईँलाई सबै कुराबाट तपाईँलाई सुरक्षा दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि आज परमेश्वर तपाईँ अनि हामीसँग हुनुहुन्छ। आमेन। परमेश्वर तपाईँ अनि हामीसँग हुनुहुन्छ।